साथीहरू कस्टडीमा हुनुहुन्छ, अब बोल्यो कि थुन्ने स्थिति आइसक्यो, अब के हुन्छ तपाईँहरूको मुभमेन्ट त तुइ नै भयो नि। हजुर
नागरिकता विधेयक यदि सही छ भने हाम्रो साथीहरूलाई 1 वर्ष थुनियोस्।
हो।
यदि नागरिकता विधेयक गलत छ भन्नुहुन्छ भने यदि हाम्रो साथीले आज 10 दिन हिरासतमा राख्ने जुन प्रकारको म्याद थपिएर आएछ, यसको विरुद्धमा तपाईँहरू सडकमा आउनुपर्छ।
राज्यवर्गले जुन एउटा पूर्वाग्रह तरिकाले उहाँलाई मुद्दा चलायो, दूषित अथवा भनौँ दूषित मनसाले मुद्दा चलाइयो र गैर कानुनी रूपबाट उहाँलाई मुद्दा चलाइयो, त्यो चाहिँ के त भने कानुनको चाहिँ सरासर उपहास हुने कामहरू भएको छ। भनेपछि अर्जुन पौडेल लगायतका व्यक्ति छुट्नुपर्छ।
अभियन्ता भनेर तपाईँका राष्ट्रियताका कुरा गर्ने, मिडियामा आएर राष्ट्रियताका कुरा गर्ने, है हामी त देशको लागि ज्यान दिन तयार छौँ भन्ने हाम्रा साथीहरूमा साँच्चीकै यतिखेर भन्नुपर्दा त्यो देखाउटी राष्ट्रियता छ भन्ने कुरा बुझ्यो, नक्कली राष्ट्रवादी रहेछन् भन्ने कुरा बुझ्यो।
तिनीहरू नक्कली राष्ट्रवादी रहेछन्। बन्दी प्रत्यक्षीकरणको रिटमा त आज रिट दर्ता गरायो भने भोलि नै आदेश हुने, भोलि नै सुनवाई हुने त्यो हुन्थ्यो। यसपटक 5 दिन लाग्यो, किन होला?
होइन, राज्य बेखबर हुनुहुँदैन। यत्रो अत्यन्त संवेदनशील इस्युमा राज्यले सबै कुरा बुझेर सबै प्रमाणको अध्ययन गरेर यो मुद्दा चलाइनु पर्थ्यो।
हजुर हजुर हजुर
राज्यले हचुवाको भरमा मुद्दा चलाइदिएको छ। त यो बन्दीलाई जुन थुनामा राखिएछ, कानुन सरासर गैर कानुनी छ, कानुनका प्रावधान विपरीत छन्, उहाँ छुट्नुपर्छ, रिहाई हुनुपर्छ।
हजुर हजुर।
पूर्व
त्यो राज्यलाई के फाइदा त यी यस्ता युवालाई समातेर कस्टडीमा हाल्दा के फाइदा हुन्छ राज्यलाई?
राज्य उहाँलाई दुःख दिने हिसाबमा राज्य लाग्यो।
दर्शकवृन्द, राष्ट्रवादी तीन युवाहरू अर्जुन पौडेल, विप्लव खड्का र सोम शर्मा यति बेला प्रहरी कस्टडीमा छन्। उनीहरूको पछिल्लो अवस्था हामी तपाईँलाई अपडेट गराउन गइरहेका छौँ। उनका साथी, एकजना साथी हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ नेपाल पुकार अनलाइन टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम खेमराज साउद।
खेमराज साउद।
हजुर,
तपाईँहरू सँगै राष्ट्रियताको मुभमेन्टमा हुनुहुन्छ है?
विगत 3 वर्षदेखि हामी सँगै राष्ट्रियताको मुभमेन्टमा एमसिसी, एसबिपीदेखि नागरिकता विधेयक, निर्मला पन्थको न्यायका लागि हामी सडकमा छौँ।
बलात्कारी
विगत 3 वर्षदेखि हामी देशमा भइरहेका राष्ट्रघातीका विरुद्धमा हामी जहिले पनि खुलेर हामी आन्दोलन सम्बन्धित निकायलाई घचघच्याउने काम हामी गरिरहेको छौँ।
यो 3 वर्षको तपाईँहरूको सम्बन्धित निकायलाई घचघचाउने, दबाब दिने आन्दोलनको अनुभव के रह्यो भन्नुहोस् त? नेपालमा न्याय पाइँदो रहेछ, राष्ट्रियता जोगाउनको लागि युवाले खेलेको भूमिकाबाट परिणाम आउँदो रहेछ अथवा दबाइँदो रहेछ, के अनुभव गर्नुभयो?
यो अवश्य पनि यो 3 वर्षको हामीले आन्दोलनको एउटा मुभमेन्टले हामीले पाएको एउटा ज्ञान, योबाट हामीले के ज्ञान पायौँ भने साँच्चीकै यो सत्यतालाई लुकाइन्छ। नेपाल भनेको यस्तो देश रहेछ जहाँ सत्य टेक्नै नसक्ने, सत्यका पक्षमा उकालतै नहुने। जब एउटा सच्चा देशभक्त नागरिक एउटा देश जोगाउनु पर्छ, सबै कुरालाई त्यागेर आफ्नो पारिवारिक पृष्ठभूमि, आफ्नो एउटा रहर इच्छा विलासिता त्यागेर राष्ट्र जोगाउनुपर्छ भनेर हिँड्दै गर्दा हामीले त्यसरी हिँड्दै गर्दा हामीले बोलेका आवाजहरूलाई कुण्ठित पारेर, हाम्रा आवाजहरूलाई एउटा के अरे कटघेरामा राखेर, हाम्रा के अरे यो शरीरलाई कटघेरामा राख्ने काम पटक पटक यो 3 वर्षको अनुभवले राज्यले हामीमाथि गरिरहेको छ र अहिले पनि गरिरहेको छ। यो 3 वर्षको अनुभवले के भन्छ भने हाम्रा आवाजहरूलाई, हाम्रा बुलन्द आवाजहरूलाई नेपाल सरकारले, हाम्रा बुलन्द आवाजहरूलाई अहिलेको तपाईँको नेपालका कानुनले हामीलाई दबाउने कोसिस चाहिँ अवश्य गरिरहेको छ।
भनेपछि युवाहरू स्वतन्त्र छैनन्, अझै पनि युवाहरू स्वतन्त्र ढङ्गबाट बोल्न पाउने अवस्थामा छैनन्।
छैन,
राज्य एक हिसाबले निरङ्कुश र तानाशाही शैलीबाटै अगाडि बढिराखेको यहाँहरूको अनुभव रह्यो होइन?
एकदमै 100%। तपाईँको के छ भने यो त राणा शासनभन्दा पनि गाह्रो छ अहिले। राणा शासनमा त एउटा जनताले भनेका कुराहरू यो प्रकारको अवस्था त आउँदैन थियो नि।
होइन, राणा शासनमा त झुन्डाइ नै हाल्थे, कहाँ विरोध गर्न पाइन्थ्यो र पाइँदैन थियो नि। अहिले विरोध गर्न त पाइन्छ नि कम्तीमा, केही फरक चाहिँ छ तर अनुभूति चाहिँ उस्तै उस्तै रह्यो।
विरोध गर्न पाइन्छ तर विरोध उस्तै उस्तै छ। तर के छ भने राणा शासनमा यस्ता गलतहरू हुँदैन थिए। हामीले यति यसो अनुमान गरेर इतिहास पढेर हेर्ने हो भने राणा शासनमा यस्तो राष्ट्रघाती भएको छैनन् कि। राणा शासनमा त देशको कति ठुलो इज्जत थियो, नेपालको इज्जत थियो नि, नेपालको सम्मान थियो नि, राज संस्थामा पनि नेपालको कति ठुलो इज्जत थियो, कति ठुलो सम्मान थियो।
थियो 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 थियो
तर तपाईँको अहिले गणतन्त्र भन्ने, तर गणतन्त्रमा जनताले न्यायिक ढङ्गले जनताले न्याय नपाउने, जनतामाथि तपाईँको जनताले चाहेका कुराहरू अभिव्यक्ति गर्दाखेरि कुण्ठित गर्ने त्यो काम भइरहेको छ अहिलेको सरकारबाट।
न्याय नपाउने। हजुर। अब कस्टडीमा भएका साथीहरूको प्रसङ्गमा केन्द्रित बनाएर कुराकानी गरौँ। जुन दिन साथीहरूले प्रदर्शन गरे त्यो दिन तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँ चाहिँ कसरी छुट्नुभयो, कसरी हिरासतमा पर्नु भएन?
म हाम्रो जुन दिन साथीहरू कमलादीको जुन एउटा प्रोग्राममा गएको थिएँ, जुन प्रोग्राममा जाने क्रममा चाहिँ हामी धेरै पटक, र यो विस्तृत रूपमा भन्नुपर्दा हामीले धेरै पटक तपाईँको माइतीघरमा धेरै आन्दोलन गरियो, सुनाइ भएन। सांसद भवनमा धेरै पटक आन्दोलन गरियो, सुनाइ भएन। तर हुँदाहुँदै हामीले प्रधानमन्त्रीज्यूलाई भेट्नै चाह्यौँ, उहाँको स्वकीय सचिवलाई फोन गऱ्यौँ, हाम्रा कुराहरू सुनिदिनुहोस्, तपाईँको प्रधानमन्त्री निवासमै आउँछौँ हामी, हाम्रा कुराहरू सुनिदिनुहोस् भन्दाखेरि पनि आज भोलि भन्दा भन्दै एक हप्तासम्म हाम्रा टाइमहरू हामीलाई दिनु भएन प्रधानमन्त्रीज्यूले।
अह।
अन्तिममा जनताका आवाज नसुन्दाखेरि अन्तिम विकल्प के त भन्दाखेरिमा अन्तिममा हामीसँग विकल्प त रहेन नि त। विकल्प भनेको प्रधानमन्त्री भएको ठाउँमा गएर हाम्रा अभिव्यक्ति दिने।
अँ।
जुन हामी अभिव्यक्ति दिने क्रममा हामी 5जना साथीहरू थियौँ। 5जना साथीहरूमध्ये हाम्रो 4जना साथीहरू पहिला नै गइसक्नु भएको थियो।
अँ।
म चाहिँ लगभग तपाईँको त्यो कार्यक्रम भइसकेपछि लगभग प्रधानमन्त्रीज्यू त्यहाँ गएर सम्बोधन गर्न लाग्ने समयमा जब साथीहरू उठेर मुर्दाबाद के अरे ब्यानरहरू देखाइराख्नु भएको थियो, त्यो समयमा नै ठ्याक्क म परेको हुनाले मैले त्यहाँ साथीहरूलाई छोपेर लगिहालेँ।
अह।
त्योभन्दा पछि मैले बोल्न सक्ने त्योभन्दा के भन्छ त्योभन्दा पछि एक प्रकारको साथीहरू लिइसकेपछि त्यो प्रकारको वातावरणै भएन र त्योभन्दा पछि त्यो कार्यक्रममा सेक्युरिटीहरूले हामीलाई घेरिसक्यो। घेरिसकेपछि हामीलाई नबोल्ने प्रकारको अथोरिटी दिएर हामीलाई एकदमै 12-13 जना सेक्युरिटीले चाहिँ हामीलाई निगरानी गर्यो।
अह। अह।
निगरानी गरिसकेपछि त्यहाँ बोल्ने वातावरणै भयो।
त्यसपछि जुन दोस्रो दिन प्राइम टाइम्स टेलिभिजनमा अन्तर्वार्ता दिँदै गर्दा जे अभिव्यक्ति दियो त्यो अभिव्यक्तिको फलस्वरूप उहाँहरूलाई टेलिभिजनबाटै पक्राउ गरियो। एकजनालाई, दुईजनालाई भोलिपल्ट माइतीघर मण्डलाबाट पक्राउ गरियो।
एकदम सर।
त्यो बिचमा तपाईँहरूको कोअर्डिनेसन, तपाईँहरूले सुरक्षाका लागि अपनाउनु पर्ने अन्य सावधानीका उपायहरू अपनाउन सक्नु भएन। आलाकाचा केटाहरूको आलाकाचै व्यवहार भयो, गिरफ्तारी दिनै हुँदैन थियो, गिरफ्तारमा परेका साथीको लागि छुटाउनको लागि विभिन्न किसिमका आन्दोलन गर्नु पर्थ्यो, सडकमा आगो बाल्नु पर्थ्यो भन्ने किसिमका विश्लेषणहरू अहिले भइराखेका छन्। वास्तवमा तपाईँहरू के कारणले कमजोर बन्नुभयो, किन दबाब दिन सक्नु भएन हिरासतमा रहेका साथीहरू छुटाउनलाई?
हाम्रो के थियो भने जुन दिन हाम्रो साथीहरूले प्राइम टेलिभिजनमा अन्तर्वार्ता दिने योजना थियो, जुन बोलाउनु भएको थियो हाम्रो ऋषि धमला सरले, बोलाउने भइसकेपछि जानुभयो साथीहरू, लगभग दिनको 3 बजे नै जानुभयो साथीहरू।
हजुर। अँ
3 बजे गइसकेपछि तपाईँहरूको लाइभ हुन्छ भनेर लगभग साथीहरूको त्यो 7-8 बजेतिर लाइभ भयो।
अँ
लाइभ हेरिसकेपछि लगभग लाइभ हेरिसकेपछि
अँ
नेपाल सरकारले चाहिँ त्यहाँ बाहिर विभिन्न प्रकारका तपाईँका नेपाल सरकारका पुलिसहरू, सिभिल पुलिसहरू र त्यही लाइभ हेरेर अहिलेका तपाईँका सरकारमा रहेको दल के अरे नेपाली काङ्ग्रेसका भातृ सङ्गठन जुन तपाईँको नेवी सङ्घ र तरुण दलका केटाहरू आएर प्राइम टेलिभिजन बाहिर घेरिसकेको थियो।
अँ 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 अँ
त्यो घेरिसकेपछि हामीलाई जानकारी थिएन।
हजुर।
हुँदाखेरि हाम्रो साथीहरू भित्रबाट के अरे इन्टरभ्यू सकेर घर जाने क्रममा चाहिँ हाम्रो अर्जुन राज पौडेल सरलाई चाहिँ स्कुटी चलाउँदै गर्दा त्यहाँको पुलिसले चाहिँ छोपिहाले।
हजुर। अँ
छोपिसकेपछि उहाँलाई पुलिसले लिइसकेपछि दुईजना साथीहरू चाहिँ भित्रै बस्नु भएको थियो।
हो।
भित्र बसिसकेपछि अनि पछि गएर मैले त्यहाँ अनि यसो 9 बजेतिर म त्यहाँबाट गएँ। गइसकेपछि त्यहाँ बाहिर तरुण दलका केटाहरू बसेका थिए। तरुण दलका साथीहरू बसेको हुनाले अनि मैले चिनेका मान्छेहरू पनि थिए। ती मान्छे बस्दाखेरि मैले साथीहरूलाई जानकारी गराएँ। अनि प्राइम टेलिभिजनको हाम्रो ऋषि धमला सरलाई पनि मैले जानकारी गराएर बाहिर यस्तो यस्तो छ, तपाईँहरू भित्र नआउनुहोस् भने।
अँ
अर्को कुरा भनेको तपाईँले साथीहरूलाई त्यो जानकारी नभएर हामीले भनौँ न के अरे किन सेफ बस्न सक्नु भएन भन्दाखेरि साथीहरूले एक प्रकारको दबाब थियो।
अँ
अहिले उहाँहरूको त सरकारमा छन्, भोलि गएर हामीलाई मार्यो भने पनि, हामीलाई त मार्यो भने पनि भोलि गएर मरेको होइन, आफै आत्महत्या गरेको भन्ने केस पनि लगाइदिन सक्छ नि उनीहरू।
अँ
त्यही भएर साथीहरूको सुरक्षाका थ्रेडले पनि एकदमै गाह्रो कन्डिसन थियो।
अँ अँ
त्यो हिसाबले पनि उनीहरूले गिरफ्तारी दिनुपर्ने आवश्यक थियो। के मानिमा थियो भने उनीहरूको जीवनको सुरक्षा कसले गर्ने त?
अँ
हामी त न त हामी त बुलन्द आवाज बोल्न आउँछ हामीहरूलाई, हामीलाई त कार माट गर्न त आउँदैन नि त। उनीहरू त कार माट गरेर सबै कुरा गरेर तपाईँको अदालतदेखि लिएर उहाँको प्रशासनसम्म सेटिङ मिलाउन सक्नुहुन्छ उहाँ।
अँ तपाईँहरूको त टिम नै रहन्छ नि, तपाईँहरूको नेतृत्व गर्ने कसले भन्ने नै उनीहरू रहेछ। होइन भने त अहिले तपाईँहरू मत्थर हुनुभयो, तपाईँहरू सामसुम हुनुभयो, तपाईँहरू हराउनुभयो तिनजनालाई थुन्ने बित्तिकै किन सडकमा चाहिँ जनलहर आउन सकेन, किन दबाब दिन सक्नु भएन?
हामी यस्तो हुने रहेछ राष्ट्रियताको मुद्दामा के हुने रहेछ भने तपाईँले भने जस्तै मैले आकलन गरेको देखावटी राष्ट्रियता र भित्रैबाट आउने राष्ट्रियता फरक हुने रहेछ।
अँ हो,
हाम्रो साथीहरूमा के देखियो भने जुन अभियन्ता भनेर तपाईँका राष्ट्रियताका कुरा गर्ने, मिडियामा आएर राष्ट्रियताका कुरा गर्ने, है हामी त देशको लागि ज्यान दिन तयार छौँ भन्ने हाम्रा साथीहरूमा साँच्चीकै यतिखेर भन्नुपर्दा त्यो देखावटी राष्ट्रियता छ भन्ने कुरा बुझ्यो, नक्कली राष्ट्रवादी रहेछन् भन्ने कुरा बुझ्यो।
अँ तिनीहरू नक्कली राष्ट्रवादी रहेछन्।
किनभने यदि नक्कली राष्ट्रवादी थिएन भने एउटा राष्ट्रवादी छोरा तिनवटा राष्ट्रवादी आफ्नो साथीहरू यो सरकारले बिना कसुर, बिना पक्राउ पुर्जी, बिना कारण अहिले हिरासतमा राखिरहँदा, कटेरामा राखिरहँदा हाम्रो साथीहरूले सडक तताउनु पर्थ्यो नि त यतिखेर।
हजुर पर्थ्यो,
उहाँले के भनेको छ? उहाँले बलात्कार गरेर जेल जानु त भयो होइन नि त।
होइन?
उहाँले त कुनै प्रकारको अपराध गरेर चोरी गरेर जानुभयो नि त।
अह
उहाँ त राष्ट्रियताको मुद्दामा जुन कि नागरिकता विधेयक गलत छ, नागरिकता विधेयकमा भएका केही कुराहरू गलत छन् बुदाहरू, त्यो त्रुटि सच्चियोस् भनेर सडकमा जानुभयो नि त।
अह अह हो,
जुन बुदाहरू यदि सच्चिएन भने राष्ट्र भोलि गएर सङ्कटमा जान सक्छ।
अह
राष्ट्र भनेको सिक्किमीकरण हुन्छ, राष्ट्र भनेको तपाईँको तपाईँको के भन्छ लन्डुप दोर्जे जस्तो के अरे हुन्छ, लन्डुप दोर्जेले गरे जस्तो हुन्छ भनेर साथीहरू सडकमा आयो हो नि त। हामी त त्यही भएर आयो हो नि त।
हो,
हामी त कुनै आफ्नो व्यक्तिगत के अरे मुद्दाहरू ल्याएर आयो होइन नि त।
व्यक्तिगत माग र स्वार्थ लिएर आउनु भएको होइन, होइन?
हामी पनि नत्र हामी उमेरका साथीहरू आज इन्जोय गरिरहेछन्, विलासी जीवन बिताइराख्नु भएको छ, विदेशमा गएर सेटल भइराख्नु भएको छ, नेपालमा पनि एउटा राम्रो तपाईँको स्तरको जागिर खाइराख्नु भएको छ। हामी पनि जागिर खान सक्थ्यौँ नि त, हामीसँग पनि क्वालिफिकेसन नभए होइन नि त, हामीसँग पनि छ नि त।
हो हो हो।
तर हामीलाई के छ भने राष्ट्रको चिन्ता छ, हामीलाई राष्ट्रियताको चिन्ता छ, साँच्चीकै हाम्रो मनमा राष्ट्रियता छ कि त्यो भएर हामी देखाउटी राष्ट्रिय के अरे देखाउटी राष्ट्रवादीको नाटक गर्ने साथीहरू होसियार हुनुहोला भन्न पनि चाहन्छु म।
भनेपछि देखावटी राष्ट्रवादीहरूले तपाईँहरूलाई अप्ठ्यारोमा पारे, तपाईँहरूलाई प्रयोग गरे।
100% हामी त एउटा राष्ट्रियताको मुद्दामा हामी त के थियौँ भने अडिग भएर लागिरहेका थियौँ नि त। हामीलाई त यो के अरे राष्ट्रले गरेका गलत कामहरूको त हामीसँग पछाडि दुईजना छौँ भन्ने पनि आभास हुन्न कि हामी त यथार्थको पक्षमा उकालत गर्ने मान्छे हो, हामी त सत्यताको पक्षमा उकालत गर्ने मान्छे हो नि त।
हजुर।
हामीलाई त कहिले पनि त्यो पछाडि कतिजना छन् हामीसँग, हाम्रो पछाडि कति मास छ भन्दा पनि त्यो मुद्दा भनेको राष्ट्रको लागि छ कि छैन, राष्ट्रको हितमा छ कि छैन भन्ने कुरा पहिलो प्रायोरिटी हो जस्तो लाग्छ।
हजुर,
त्यसैले हाम्रो पछाडि मास छैन, त्यो कुरामा दुःखको कुरा छैन। तर
तपाईँहरूलाई कसैले प्रयोग गर्यो भन्नु मिल्छ कि मिल्दैन?
हामीलाई कसैले प्रयोग गर्यो भन्न मिल्दैन। हामी किन यदि प्रयोग गरेको हुन्थ्यो भने आज हाम्रो साथीहरू तपाईँको 10 दिनसम्म हिरासतमा बस्नुपर्ने अवस्थै हुँदैन थियो। यदि कसैले प्रयोग गरेको हो भने हाम्रो साथी अस्ति नै एउटा कल गरेको भरमा छुट्नुहुन्थ्यो। हामी त आफ्नो एजेन्डालाई, हामीले त के भने भैँ मान्छे हो, हामी त सडकबाट आन्दोलन सङ्घर्ष सुरु गरेका मान्छे हौँ। हामी सडकबाटै आन्दोलनको एउटा जिरो लेभलबाट हामी आन्दोलनको सुरुवात गर्छौँ। हामी जिरो लेभलबाटै यो देशको परिवर्तनका निम्ति हामी कसैबाट परिचालित भएर, कसैले हामीलाई पैसा दिएर, कसैले डलर दिएर हामी परिचालित हुन सक्ने मान्छे होइन।
भाइरल हुनलाई अनेक काम गर्छन् मान्छेले, अनेक अनेक गर्छन्, यी केटाहरूले पनि भाइरल हुनलाई गरे हुन् भनेर पनि भन्दा रहेछन्।
भाइरल हुनलाई गरेको थियो भने त त्यही मात्रै नागरिकता विधेयकै के थियो, अर्को कुरा लिएर पनि गर्न सकिँदैन नि त।
अह
भाइरल हुनलाई होइन, हामीले यो हेर्दा हुन्छ, हामीले तपाईँको प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीको स्वकीयज्यूलाई हामीले धेरै पटक कल गरेका छौँ। 7 दिन टाइम दिनुभएको थियो, 7 दिनपछि तपाईँको प्रधानमन्त्रीसँग तपाईँको बहस गराइदिन्छु भन्नुभएको थियो।
अह अह
7 दिन हामीले कुरेको छ नि त। प्रधानमन्त्री कार्यालयमा गएर रेकर्ड हेर्दा पनि हुन्छ, हाम्रो प्रधानमन्त्री कार्यालयमा रेकर्ड हेर्दा पनि 7 दिन हामीलाई वेट गराएको छ। तर 7 दिनपछि पनि प्रधानमन्त्रीज्यूलाई भेट्न नदिँदाखेरि अन्तिम विकल्प के त?
अह अह अह
प्रधानमन्त्रीलाई हामीले त आवाज त गराउनु पऱ्यो नि त, नागरिकता विधेयकका केही बुँदाहरू नराम्रा छन् भनेर आवाज त उहाँलाई जानकारी त दिनु पऱ्यो नि त।
पर्यो
त्यो भएर अन्तिम विकल्प भनेको उहाँको कार्यक्रममा गएर फेरि त्यहाँ हामीले केही पनि गरेका छैनौँ, न त कालो झन्डा देखाएका छौँ न केही होइन।
पर्यो। अह
हामीले के मात्रै भनेका छौँ भने नागरिकता विधेयकका केही बुँदाहरू सच्चियोस् होइन, तपाईँको एमसिसी गलत थियो, तपाईँले एमसिसीलाई पास गर्नुभयो, त्यही भएर तपाईँ एमसिसीको मतियार हो प्रधानमन्त्रीज्यू, यो चाहिँ तपाईँले एसबिपी पनि खारेज गर्नु पर्थ्यो, लेटर पठाउनु पर्थ्यो अमेरिकालाई यो गलत छ भनेर भन्दाखेरि हामीलाई त्यहाँबाट ल्याएर कोही मान्छे यदि हामीलाई प्रचार प्रसार गर्नका लागि, भाइरल हुनका लागि भन्छन् भने उनीहरूलाई हामीले दिने जवाब केही पनि छैन।
अह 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 ल ल, अन्तमा बताइदिनुहोस्, साथीहरू कस्टडीमा हुनुहुन्छ, अब बोल्यो कि थुन्ने स्थिति आइसक्यो, अब के हुन्छ तपाईँहरूको मुभमेन्ट त तुइने भयो नि।
हामीलाई आशा छ, सर्वोच्च अदालतप्रति हामीलाई आशा छ। सर्वोच्च अदालत कानुनी राज्य भएको देशमा हामीले सर्वोच्चप्रति हामी आशा गर्छौँ, सर्वोच्चले सही निर्णय दिन्छ।
हजुर।
हाम्रो साथीले ठुलै राष्ट्रघात गरेको छैन।
अँ
हाम्रो साथीहरूले त के भनेको छ भने नागरिकता विधेयक गलत हो, नागरिकता विधेयक खारिज हुनुपर्छ भन्छन्।
अँ
आम जनतालाई पनि म यो क्वेसन गर्न चाहन्छु तपाईँको मिडियाका मार्फत, नागरिकता विधेयक यदि सही छ भने हाम्रो साथीहरूलाई 1 वर्ष थुनियोस्, हाम्रो साथीलाई 1 वर्ष थुनियोस्, तर समस्याको कुरा भएन।
हजुर। अँ हो।
यदि नागरिकता विधेयक गलत छ भन्नुहुन्छ भने यदि हाम्रो साथीले आज 10 दिन हिरासतमा राख्ने जुन प्रकारको म्याद थपिएर आएछ, यसको विरुद्धमा तपाईँहरू सडकमा आउनुपर्छ।
अँ
यदि सडकमा आउनु भएन भने तपाईँले राष्ट्रियताका कुरा गरेर यो देशमा यो देश बन्नेवाला छैन। यो देश त बेचिसके, तपाईँहरू सडकमा आउनुपर्छ। अब हाम्रो साथीहरू, हामीले आशा गरेका छौँ सर्वोच्चप्रति, हाम्रो साथीहरूको पक्षमा फैसला हुनेछ र हाम्रो साथीले न्याय पाउनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
हुन्छ, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गर्न पाइयो, आभार व्यक्त गर्छौँ।
धेरै धेरै धन्यवाद।
वकिल साहब नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब अहिले बन्दी प्रत्यक्षीकरणको रिट लिएर अर्जुन पौडेलको परिवार सर्वोच्च अदालतको ढोका ढकढकाउन आएको 5 दिन भइसक्यो, यो प्रक्रिया अगाडि बढेन। बन्दी प्रत्यक्षीकरणको रिट हेर्ने जुन विधि र प्रक्रियामा केही परिवर्तन आएको हो सर्वोच्च अदालतमा?
धन्यवाद। बन्दी प्रत्यक्षीकरणको रिट अत्यन्त संवेदनशील प्रकृतिको रिट हुन्छ। यो अत्यन्त यसलाई सेन्सिटिभ रूपमा लिने गरिन्छ। त्यही भएर राज्यवर्गले अहिले अर्जुन पौडेल समेतका 3 जना व्यक्तिहरूलाई राज्यले मुद्दा चलायो र त्यो मुद्दा चलाएको प्रक्रिया सङ्गत थिएन, कानुनसम्म थिएन भनेर हामी अदालत आएका हौँ, सम्मानित सर्वोच्च अदालतको ढोका गुहारेका हौँ।
हजुर। अब हो।
किनभने उहाँलाई कानुनमा के छ भन्दाखेरि संविधानमा भएको प्रावधान के हो भने कुनै पनि व्यक्तिले कुनै पनि कसैका उप सही कुरा बोल्नुले त्यसलाई के त भने अभद्र व्यवहार अन्तर्गत मुद्दा चलाइनु हुँदैन।
हजुर हो।
सही उहाँले सही उहाँको, किनभने उहाँलाई वाक स्वतन्त्रता छ, सत्य कुराको साँचो कुराको अभिव्यक्त गर्दा गर्दै पनि उहाँलाई एउटा के त भने राज्य विरुद्धको अपराध चलाइएछ।
अह तर मार्छु काट्छु प्रधानमन्त्रीले त भन्नु पाइँदैन होला नि।
तर अब भनेपछि त्यो म भन्दैछु, यो मुद्दा चलाउनु कानुनको शासनको पनि विरुद्ध हुन्छ।
अह
उहाँको बोल्न पाउने अधिकार वाक स्वतन्त्रता विरुद्धको अधिकार हो।
हो।
यो कानुनको शासनलाई ठाडै चुनौती दिने कामहरू यहाँ भएका छन्। हेर्नुहोस् भने राज्यले एउटा बर्बर तरिकाले उहाँलाई जुन गिरफ्तार गरेको छ, त्यो कार्यक्रम जुन दिन जुन कार्यक्रम प्रधानमन्त्रीले सम्बोधन गरिरहँदा जुन कार्यक्रम भएको थियो, अर्जुन पौडेल सहितका तीनजना व्यक्तिले आफ्ना कुरा राखेका थिए, आफ्नो धारणा राखेका थिए।
अह अह हजुर।
जुन कुरा राख्न धारणा राख्न संविधानले अधिकार दिएको छ, कानुनले अधिकार दिएको छ र त्यो अधिकारलाई नै एउटा के त राखेको कुरालाई बायसली गिरफ्तार गरियो।
अह
अघिल्लो दिन उहाँलाई साँझ छाडियो, भोलिपल्ट फेरि गिरफ्तार गरेर मुद्दा चलाइएछ।
हो।
यो प्रक्रियागत छैन, संविधानसम्म छैन भनेर सम्मानित सर्वोच्च अर्जुन पौडेलको परिवार आउनुभएको छ र आज पनि बहस भएको थियो र पर्सीको लागि होइन, पर्सीको लागि होइन, हेर्नुहोस्, होइन फास्ट ट्र्याकबाट न्याय सर्वोच्चले दिन्छ नै, तर सबै प्रक्रिया पनि अध्ययन गर्नु पर्यो।
हो। खै त सर्वोच्चले खै त चाँडै फास्ट ट्र्याकबाट न्याय दिएको। अह
यो हुनुमा अदालत दोषी छैन, अदालतले सबै प्रक्रिया, सबै विधान, सबै विधिहरू पुरा गर्नुपर्छ।
हजुर।
तर यहाँ अदालतप्रतिको होइन, अदालतले न्याय दिने कुरामा म विश्वस्त छु।
अह हजुर।
म यसै टेलिभिजनबाट तपाईँको यो टेलिभिजनबाट म युट्युबबाट म के भन्न चाहन्छु भन्दाखेरि दर्शकहरूलाई अदालतले न्याय दिन्छ, त्यो कुरामा हामी आशावादी हुनैपर्छ।
हजुर।
किन तर राज्यवर्गले जुन एउटा पूर्वाग्रह तरिकाले उहाँलाई मुद्दा चलायो, दूषित अथवा भनौँ दूषित मनसाले मुद्दा चलाइयो र गैर कानुनी रूपबाट उहाँलाई मुद्दा चलाइयो, त्यो चाहिँ के त भने कानुनको चाहिँ सरासर उपहास हुने कामहरू भएको छ।
अह
भनेपछि अर्जुन पौडेल लगायतका व्यक्तिहरू छुट्नुपर्छ, तर अहिले हामी यसरी छुट्नुपर्छ।
हो।
न्यायालयले न्याय दिन्छ, न्यायालयले सम्पादन गर्दा जहिले पनि बन्दीको मुद्दामा अदालतले अत्यन्त लचिलो हुन्छ। हेर्नुहोस्, अदालत बडा सेन्सिटिभ भएर हेरेको छ।
हजुर।
हिजो कोभिड कालमा पनि म लगायतका तमाम साथीहरू हामी उपस्थित भएका थियौँ।
हजुर।
जनताका मौलिक अधिकारलाई संरक्षण गर्ने सवालमा, जनताका मौलिक अधिकारलाई रक्षा गर्ने सवालमा, कानुनको शासनलाई एउटा अथवा भने प्रष्ट कानुनको शासनलाई अझै दिगो हुनुपर्छ भन्ने सवालमा हामीले यसै प्राङ्गणमा रहेर हामीले आन्दोलन गरेका छौँ।
अह अह
र आज तपाईँको यो टेलिभिजनमा म के भन्नु, अदालतले न्याय दिन्छ, अदालतले न्याय दिन्छ, अर्जुन पौडेल व्यक्तिहरूलाई छुट्नुपर्छ।
हजुर। भनेपछि बिहिबार अर्जुन पौडेल लगायतका तीनजना साथीहरू छुट्छन् होइन त?
होइन, अहिले छुटिहाल्छ नभनौँ, सब जुडिस हुन्छ। मैले यसरी बोलिरहँदा अदालतले
अह छुट्ने सम्भावना छ।
त्यो पनि नभनौँ, अदालतले जुन राज्यले जुन मुद्दा चलाएको छ नि, राज्यले जुन गलत मुद्दा चलाएको छ नि, दूषित मनसाले मुद्दा चलाएको छ नि, प्रक्रिया भन्दा बाहिर गएर मुद्दा चलाएको छ, त्यसको चिरफार अदालतले गर्छ, त्यसको सत्यापन न्यायालयले गर्छ।
हजुर। अह अह
किनभने न्यायालय भनेको त आस्थाको धरोहर हो नि। हेर्नुहोस्, जनताको आस्थाको अभिवृद्धि गर्ने पब्लिक ट्रस्ट गरेको हुन्छ संस्थामा, झन् जनताको एउटा के त भने आस्थाको केन्द्रबिन्दु यो न्यायालय भएको हुनाले न्यायालयले पक्कै न्याय दिन्छ।
हो। अह अह हजुर।
छुट्छ र छुट्दैन भन्नेतर्फ म नगइकन न्यायालयले न्याय दिन्छ।
अह
अर्जुन पौडेल समेतका तीनजना व्यक्तिले न्याय पाउनुहुन्छ भन्ने कुरामा म आशावादी छु।
तर विगतको नजिर हेर्ने हो भने बन्दी प्रत्यक्षीकरणको रिटमा त आज रिट दर्ता गरायो भने भोलि नै आदेश हुने, भोलि नै सुनवाई हुने त्यो हुन्थ्यो। यसपटक 5 दिन लाग्यो, किन होला भन्न खोजेँ।
होइन, अहिले पनि त्यही छ, अहिले पनि त्यही छ, विगतको प्र्याक्टिस अहिले पनि छ, हाम्रो कानुनमा पनि त्यही व्यवस्था छ।
हजुर। हो।
तर अहिले आजको सर्वोच्चको आदेश के हो भने केही मिसिलहरू झिकाउनु पर्ने भएको हुनाले, केही कागजातहरू झिकाउनु पर्ने भएको हुनाले पर्सिको समय सीमा तोकिएको हो।
हजुर। हजुर।
किन अदालतले अध्ययन त गर्नु पर्यो नि, सबै कागजहरू स्टडी गर्नु पर्यो, अध्ययन त गर्नु पर्यो।
पर्यो।
त्यो अध्ययन गर्ने सवालमा पर्सिको समय दिएको हो।
हजुर। हजुर।
निश्चित समय सीमा त लाग्छ।
लाग्छ।
कानुनमा पनि कार्यविधिगत कुरा हुन्छ, संविधानमा कार्यविधिगत कुरा हुन्छ। त्यो कार्यविधिगत कुराले गर्दा केही दिन पछि सरेको हो।
हजुर।
तर यसमा चाहिँ यो अदालतप्रतिको एउटा के त भने आस्थालाई नखलबेलाउन पनि म आग्रह गर्न चाहन्छु।
अह हजुर।
अदालतले न्याय दिन्छ, न्याय अदालतबाट सम्पादन न्याय हुन्छ।
अह
र अर्जुन पौडेललाई के त भने राज्यले, मैले अघि भन्दै थिएँ, पूर्वाग्रह तरिकाले मुद्दा चलायो।
अह
राज्यले के त राज्यले दुर्व्यवहार गर्यो, उहाँले राज्यप्रतिको कुनै पनि उहाँले दुर्व्यवहार गर्नुभएको छैन। जुन अलिक गलत मुद्दा ल्याइएछ, उहाँले आफ्नो भनाइ राख्नु भएको हो।
अह अह
उहाँले कार्यक्रममा उपस्थित भएर आफ्नो, म राख्दैछु,
तर भनाइराख्दा वकिल साहब भनाइराख्दा हामी प्रधानमन्त्रीका विरुद्ध हतियार उठाउँछौँ, नेपालको सुरक्षा भनेको केही पनि होइन, गोली पनि हान्न सक्छौँ भनेर दिएको अभिव्यक्तिलाई लिएर चाहिँ मुद्दा चलाइया हो नि त।
हेर्नुहोस् है, अब यो कुरा उहाँले कुनै पनि कुरा भनिरहँदा, कुनै पनि अर्जुनजीले जुन कुरा भन्नु, यहाँले जुन प्रश्न गर्नुभयो नि, कुनै पनि कुराले भन्दाखेरि त्यो कुरा भन्दाखेरिको मनसाय के थियो त?
अह
प्रारम्भमा मनसाय हेरिन्छ, बदनियत के थियो त?
हजुर।
बदनियत थिएन। अर्जुनजीको कुनै पनि बदनियत छैन। अर्जुनजीको राज्यको विरुद्ध एउटा विखण्डन गर्ने उनी छैन। एउटा राज्य होइन, राज्यलाई राज्यलाई एउटा के त भने अफवाह, राज्य विरुद्ध अफवाह फैलाउने गरी उहाँले सन्देश ल्याउनु भएकै छैन।
यो के आवेश प्रेरित अभिव्यक्ति हो यो? अह
विध्वंस ल्याउने मचाउने किसिमको सन्देश चाहिँ उहाँको होइन, अफवाह फैलाउने किसिमको काम पनि उहाँले गर्नुभएको छैन भने राज्यलाई अझ बढी चेतना जगाउने हिसाबमा, राज्यलाई चेतना जगाउने सवालमा, राज्यलाई अझ मजबुत बनाउने सवालमा आफ्ना भएका यथार्थ कुरा बोल्नु भएको छ उहाँले।
अह हजुर
राज्यलाई सहयोग गर्ने हिसाबमै उहाँले बोल्नुभएको हो। उहाँको बदनियत थिएन, हेर्नुहोस्, मनसाय पनि थिएन भने अब न्यायालयबाट हेर्दाखेरि सबै कुरा हेरिन्छ।
हजुर अह
त्यो अभिव्यक्त गर्दा अर्जुनजीले त्यो बोलिरहँदा उहाँको बदनियत के थियो त, मनसाय के थियो त भने विधिको शासनलाई एउटा के त भने विधिको शासनलाई सपोर्ट हुने किसिमको उहाँको भनाइ थियो कि विधिको शासनको विरुद्ध अफवाह फैलाउने षड्यन्त्र थियो, त्यो हेरिन्छ भने उहाँको कुनै पनि योजना छैन।
अह हजुर
राज्य विरुद्धलाई अफवाह फैलाउने कुनै योजना पनि छैन, कुनै त्यसका रणनीति पनि छैनन्, उहाँको मनसाय पनि छैन।
अह
मैले भनिसकेँ, बदनियत नभएपछि उहाँले पूर्व
त्यसो हो भने राज्यलाई के फाइदा त? यी यस्ता युवालाई समातेर कस्टडीमा हाल्दा के फाइदा हुन्छ राज्यलाई?
राज्य उहाँलाई दुःख दिने हिसाबमा राज्य लाग्यो। कसैले सुनियोजित रूपमा पूर्वाग्रही तवरले उहाँलाई कसरी हुन्छ, उहाँलाई चाहिँ के त भने व्यक्तिगत रूपमा उहाँलाई हानि पुर्याउने किसिमको केही व्यक्तिहरूको त्यहाँ षड्यन्त्र भएको छ, केही व्यक्तिहरूको उजुरी रिपोर्टिङको आधारमा उहाँलाई मुद्दा चलाइएको छ।
हजुर हजुर अह हजुर भनेपछि एउटा प्रक्रिया पुरा गरेर साथीहरू छुट्छन्।
तर राज्य बेखबर छ। हेर्नुहोस्, राज्य बेखबर हुनु हुँदैन। यत्रो अत्यन्त संवेदनशील इस्युमा राज्यले सबै कुरा बुझेर सबै प्रमाणको अध्ययन गरेर यो मुद्दा चलाइनु पर्थ्यो।
हजुर हजुर हजुर
राज्यले हचुवाको भरमा मुद्दा चलाइदिएको छ।
अह
त यो बन्दीलाई जुन थुनामा राखिएछ, कानुन सरासर गैर कानुनी छ, कानुनका प्रावधान विपरीत छन्, उहाँ छुट्नुपर्छ, रिहाई हुनुपर्छ भन्नको लागि म सबै एउटा जनसमुदायमा म आग्रह पनि गर्न चाहन्छु।
हजुर हजुर अह हुन्छ, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।